So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात है यस्तो दामी ठाउँबाट भइरहेको छ। सो लुक एट that, देख्न सक्नुहुन्छ। अनि च्यानलमा नयाँ भने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू है। सो मेरो च्यानल चाहिँ मोरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि आज चाहिँ नयाँ लोकेसनमा आएको है। साथी चाहिँ उतापट्टि छ, अब यहाँनिर आएको यस्तो छ हेर्नु हो, भर्खर फुलहरू रोप्दै रहेछ। दामी बेलुकाको सनसेट भइरहेको छ, वेदर चाहिँ बवाल भइरहेको छ क्या मोरिससको चाहिँ गाइजहरू है। के भन्नु र अब रमाइलो छ जे होस् होइन, ड्रिम कन्ट्री भनौँ न सबैजनाको होइन। अब धेरैजना आउन खोजिराख्नु भएको होला। सो है तपाईँहरूको ड्रिम कन्ट्री पनि हुनसक्छ है। अब ड्रिम कन्ट्री भन्दा पनि मेरो चाहिँ है, म चाहिँ फर्स्टमा चाहिँ अब कुवेतको लागि एप्लाई गरेको थिएँ होइन, होटलमै गरेको थिएँ किचनमा। अनि सो त्यति बेला चाहिँ हाम्रो कति 140 केडी थियो क्या, बेसिक स्यालेरी चाहिँ त्यति थियो होइन। सबै कुरो भइसकेको गाइजहरू होइन, सबै कुरो पास भएको, इन्टरभ्यू सिन्टरभ्यू सब भइसकेको, लास्टमा क्यान्सल भएर आइदियो क्या है। निकैजना पास भएको थियो, क्यान्सल भइदियो होइन। अनि क्यान्सल भए पछाडि अब के गर्ने त कसो गर्ने भन्दाखेरि सल्लाह गर्दै जाँदाखेरि चाहिँ होइन, मोरिससको हुन्छ नि छ नयाँ देश नयाँ कन्ट्री जाने हो एसिया भन्ने कुरोहरू आयो होइन। सो अनि गइदिउँ न त एकचोटि, अब होइन नगए पनि पेसी राखौँ न त भनेर चाहिँ हामीले पेसियो आइयो होइन। यस्तै छ साथीभाइहरू है, देख्न सक्नुहुन्छ मौरिसस चाहिँ अब होइन धेरैजना आउनु खोजिराख्नु भएको छ है। म चाहिँ नआउनु भन्दिनँ साथीभाइहरू मौरिसस होइन, म चाहिँ नआउनु भन्दिनँ। तपाईँहरू राम्रो तरिकाले होइन आउन चाहनुहुन्छ भने यदि आउनुहोस् होइन, कमाउनुहोस् होइन। तर अहिले चाहिँ एकदम धेरै होइन मान्छेहरूलाई ठगेको कारणले होइन, स्क्याम भएको कारणले, पैसा धेरै लिएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ होइन त्यस्तो हिसाबले चाहिँ नआउनु होला नै भन्छु क्या तपाईँहरूलाई साथीहरू है त। सो फाइनली गाइजहरू है, 2026को पहिलो सेलेरी आइसकेको छ हाम्रो चाहिँ है। सो तर म पैसा चाहिँ भनेको पैसाको सेलेरीको भ्लग चाहिँ भनेको म भोलि लिएर आउनेछु साथीभाइहरू है। सो सबैजनाले माया सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ म के भन्न गइरहेको छु भने है, हाम्रो नयाँ दाजुभाइहरू धेरैजना जोडिनु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मैले है मेरो पुरानो भिडियो चेकआउट गर्नु होला। यो जुन पिक एन्ड बाईहरू भयो, कन्स्ट्रक्सन लाइनको बारेमा मैले अलरेडी भिडियो अपलोड गरिसकेको छु है। सो अनि मैले चाहिँ तपाईँहरूलाई हिजोको भ्लगमा के भने है साथीभाइहरू, त्यो दाईहरूको चाहिँ लास्टै खत्तम परेछ कम्पनी भनेर। त्यो दाईहरूको मात्र होइन है, यहाँ धेरैजनाको कम्पनी खत्तम छ, धेरैजनाको कम्पनी खत्तम छ होइन। तपाईँहरू अलिकति आउन चाहनुहुन्छ भने चाहिँ है, म चाहिँ के भन्छु भने राम्रो कन्सल्टेन्सीबाट है ठुल्ठुलो कम्पनीहरूमा मात्र आउनु होला है। यहाँनिर फ्यामिली बिजनेसमा होइन, मैले भने नि होइन, कम्पनीको नाम एउटा लगाइदिन्छ होइन, अनि लिएर आउँछ काम भनेको ढाबातिर होइन, अनि कसैलाई कता एग्रीमा भनेर ल्याएको होटल लाइनमा। यस्तो त यहाँ त नर्मल हो गाइजहरू है, नर्मल हो यहाँनिर त, यहाँ त चल्छ यस्तो कुरोहरू त। त्यही भएर तपाईँहरूलाई म सचेत हुनु भन्छु क्या साथीभाइहरू, सचेत हुनु होइन। तपाईँहरूलाई कति भन्नु कति सम्झाउनु होइन। यो भिजिट भिसा टुरिस्ट भिसा लगाएर चाहिँ बन्दै पनि नआउनु होला होइन। हिजो पनि मलाई एकजना दाइले कन्ट्याक्ट गर्नुभएको थियो है, नेपाली दाजुभाइहरू पक्रियो पुलिसले, के गर्नु कसो गर्नु भन्नुभएको थियो। इलिगल बस आउनुभएको रहेछ 15-16 महिना अगाडि होइन। यहाँनिर पक्रिन्छ क्या गाइजहरू है, कम्प्लेन हानिदियो भने त्यो दाइहरूलाई कम्प्लेन हानिदिएको रहेछ, कसले कम्प्लेन हानिदिएको नि होइन, पक्रेर लगेर राखेछ। अब के गर्नु त अब होइन, टिकट लिएर आइज घर जा होइन। अब टाइम दिएको छ, त्यति टाइमभित्रमा टिकट आएन भने तेरो फेरि 2-3 महिना बस्नु पऱ्यो त्यहीँनिर होइन, जेलमै बस्नु पऱ्यो है। अनि त्यस्तो छ यहाँनिर। अब नेपालीहरू यहाँनिर पनि पहिल्यै कहिले आएर जेलमा बसेको, अब कहिले हुन्छ नि कति महिना कति वर्षसम्म बस्ने यहाँनिर नेपालीहरू पनि छ क्या गाइजहरू है। तर के अरू अरू केसमा है त्यस्तै त्यस्तै अलिकति खतरा खतरा केसमा परेको नेपालीहरू छ नि त। अनि सो तपाईँहरू चाहिँ सचेत हुनु होला है। फेरि फ्री कन्ट्री भनेर है, फ्री देश भनेर चाहिँ तपाईँहरू मक्ख परेर चाहिँ नआउनु होला यहाँ आएर है। यहाँको पनि रुल्स रेगुलेसन छ, यहाँको पनि नियम कानुन छ आफ्नै है। यहाँ पनि अब आफूले कानुन विपरीत जाँदाखेरि, कानुनको उल्लङ्घन गर्दाखेरि भनेको आफूलाई पनि सजाय हुन्छ है। सो हुँदैन होइन, हुन्छ। मैले भनिरहेको छु बारम्बार, तपाईँहरू आफै सचेत हुनु होला गाइजहरू होइन। त्यही। अनि अर्को कुरो भनेको साथीहरू मलाई सोधिराख्नुहुन्छ कि है, नयाँ नयाँ साथीभाइहरूले होइन, सो सोधिराख्नुहुन्छ। मैले भनि पनि राखेको छु अहिलेसम्म साथीभाइहरू, मैले तपाईँहरूलाई केही पनि ढाँटेको पनि छैन, केही पनि छलेको छैन होइन। अनि जुन मोरिससको लागि चाहिँ होइन हामीले एप्लाई गर्दाखेरि चाहिँ कति महिनामा हाम्रो वर्क पर्मिट आउँछ होइन। अनि गाइजहरू है, यहाँको चाहिँ वर्क पर्मिट आउनु कम्तीमा टाइम भनेको पनि तपाईँहरूको है 6 महिनासम्म चाहिँ तपाईँहरूले मजाले कुर्न सक्नुहुन्छ। त्यहाँभन्दा माथि चाहिँ अलिकति टाइम वेस्ट हुनसक्छ। तपाईँलाई के कस्तो लाग्छ होइन, तपाईँले अझै कुर्न चाहनुहुन्छ कि एप्लाई होइन, त्यहाँबाट निकालेर अर्को ठाउँबाट एप्लाई गर्न चाहनुहुन्छ, त्यो तपाईँको ठाउँमा छ। तर हुन त अब 1 वर्षसम्म पर्खेर पनि आएको छ, 15 महिनासम्म पर्खेर आएको छ होइन, 2 वर्षसम्म मान्छेले पर्खेर पनि आइरहेको छ गाइजहरू। तपाईँहरूले अब कहिलेसम्म पर्खिन सक्नुहुन्छ होइन, तर म्याक्सिमम् टाइम भनेको होइन 3 महिनादेखि 6 महिनाभित्रमा हो साथीभाइहरू। हाम्रो चाहिँ 4 महिनामा सबै थोक भएर हामी आइपुगेको है त साथीभाइहरू। यहाँको त भिजा पनि नलाग्दो रहेछ होइन, यस्तो यस्तो भनेर मलाई सोधिराख्नुहुन्छ है। सो मैले यो विषयमा त मैले धेरैवटा भ्लग बनाइसकेको छु तपाईँहरूलाई है, गएर चेकआउट पनि गर्न सक्नुहुन्छ है। तपाईँहरूले खोजेको इन्फर्मेसन भ्लगहरू मैले अलरेडी हालिसकेको छु है। मोरिससमा चाहिँ अहिले यति धेरै नेपाली आउन थाल्यो कि एउटा ड्रिम कन्ट्री नै भइसक्यो क्या मान्छेहरूको साथीभाइहरू, ड्रिम कन्ट्री नै भइसक्यो क्या होइन। अब सबैजना खालि मोरिसस मोरिसस होइन, अब के भन्नु र अब होइन। होइन, अब मोरिससमा कमाइ छैन होइन, छ भन्छु है, म छ भन्छु कमाइ, तर कम्पनी ठिक हुनु पऱ्यो होइन। तपाईँको कम्पनी होइन राम्रो छैन भने होइन, तपाईँले जतिसुकै जे गरे पनि तपाईँले कमाउन सक्नुहुन्न मोरिससमा होइन। तपाईँको कम्पनी सानै होस् चाहे होइन, सानै नै होस्, बिजनेस सानै नै होस्, तर मालिक नै राम्रो छ भने तपाईँले अवश्य कमाउनुहुन्छ। नेपालको 60-70 हजार 80 हजार उकालो अवश्य कमाउन सक्नुहुन्छ गाइजहरू है। म चाहिँ त्यो भनिरहेको छु तपाईँलाई, म बारम्बार भनिरहेको छु होइन, त्यही हो। अनि यहाँको वर्क पर्मिट भनेको चाहिँ अहिले चाहिँ चेन्ज भएर साथीभाइहरू होइन, हुन्छ नि, पहिलाकोमा चाहिँ आफूले चेक गर्नको लागि चाहिँ आफूले फोनै गर्नु पर्थ्यो, अहिले चाहिँ आफै चेक गर्न मिल्छ, क्युआर सिस्टमको छ होइन। तपाईँहरूको यदि वर्क पर्मिट आयो भन्छ भने है, सो त्यसको फोटो खिचेर पठाइदियो भन्नु होइन, त्यहाँ हेर्नुहोस्, सबै कुरो हेर्नुहोस् होइन। तपाईँको त अहिले क्युआर सिस्टम हुन्छ है, धेरैजनालाई झुक्काइराखेको हुन्छ। यहाँको भिजा सिजा भनेकै वर्क पर्मिट है गाइजहरू, वर्क पर्मिट। अनि पैसा भनेको तपाईँको कुनै के लेटर आयो, यस्तो आयो उस्तो आयो भनेर पैसा माग्ने काम गर्दो रहेछ। पैसा बन्दै पनि नदिनु होला है। अहिले चाहिँ सेलेरी बढेको छ भन्ने सुनिरहेको थिएँ गाइजहरू। हाम्रो अस्तिको भ्लग हेर्नु भएको छैन भने गएर हेर्नु होला, हाम्रो दाईहरू 19,500मा आएको होइन। सो हामी चाहिँ भनेको 17,100मा आएको मान्छे हो साथीभाइहरू होइन, आजभन्दा 1 वर्ष अगाडि होइन। अब अहिले भनेको के कति छ, अब अस्तिसम्म चाहिँ आउँदाखेरि चाहिँ 19,500 थियो, अहिले अब होइन बढेको छ कि घटेको छ त्यो चाहिँ थाहा छैन साथीभाइहरू। यो चाहिँ गभर्मेन्टको रुल्सभित्रै पर्छ है। 19,000भन्दा मुनि चाहिँ यिनीहरूले दिनै मिल्दैन। तपाईँहरूको हुन्छ नि, पर्मिटमा तपाईँको डकुमेन्टमा 19,500 छ भने चाहिँ है, त्योभन्दा मुनि दिनु मिल्दैन। त्यो बरु त्यति नै मात्रै टक्कै दिन सक्छ, तर त्योभन्दा मुनि चाहिँ दिनु मिल्दैन है साथीभाइहरू है त। ल सबैजनाले माया सपोर्ट गरिदिनु होला है। नयाँ हुनेले सबैजनाले सब्सक्राइब पनि गर्न नबिर्सिनु होला गाइजहरू है त। ल।